भर्खरै मात्र जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गर्यो। मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता भइसकेपछि तिनजनाकै बयान हुन्छ फेरि अदालतमा। त्यसपछिको अवस्थामा के हुन्छ अनि बयान कतिखेरसम्म सकिन्छ त्यो अदालतको प्रक्रियामा हुन्छ। र अहिले अब वकिलकोमा जस दर्ता भयो, यहाँ वकिल कार्यालयबाट आएर मुद्दा दर्ता।
प्रहरीले गर्ने काम छोडिसकेको हो अथवा के हो?
अब प्रहरीको काम सकिसक्यो, प्रहरीले ल्याएर मुद्दा अदालतलाई बुझाइदिइसक्यो।
दाइ, आज फैसला हुन ढिलो हुन्छ भन्ने कुरा पनि आइरहेको छ नि, आज एक दिन फेरि बस्नु।
यदि टाइम अलि लियो भने, यदि कोर्टले दियो भने बयान यदि तिनजनाले छुट्टा छुट्टै बयान लिँदाखेरि एउटै न्यायाधीशले बयान लिँदाखेरि तिनजनासँग एकदमै टाइम लाग्छ।
हजुर,
यदि तिनजना न्यायाधीशले फरक फरक यदि लिइदिने हो भने बयान आजै पनि सकिन्छ।
नभए चाहिँ कि आज हिरासतमा बस्नुपर्ने हुन्छ कि के हुन्छ दाइ?
नसक्यो भने सायद त्यही होला।
ए नसक्यो भने चाहिँ
यसको कन्टिन्यू के भोलि भन्न सकिन्छ अथवा के हुन्छ यसको?
टु बी कन्टिन्यू हुन्छ, भोलि हुन्छ।
आज सकिने सम्भावना कतिको छ?
हजुरको विचारमा
अब अदालतले के गर्छ भन्ने चिजमा त्यो डिसाइड हुन्छ।
अब जनताको अब दाइबा जेलमै जाने हो कि के गर्ने भने एकदम आक्रोश आएको छ, अत्यन्तै धेरै भिड बाहिर पनि देख्नु भएको छ, देश विदेशबाट आइरहेको छ।
आक्रोश, चिन्ता पनि छ
खास कुरा दाई नजिकको निकटको व्यक्ति भएको हुनाले के भन्नुहुन्छ तपाईँले?
सकभर आज रवि दाई छुट्नुहुन्छ भन्ने होप हामीलाई छ।
तर आशा मरेको छ जनताहरूमा।
होइन, आज भोलिमा छुट्ने कुरामा त डाउट छैन। बहस आज यो बयान लिने काम कतिखेरसम्म हुन्छ भन्ने त्यसले डिसाइड गर्छ।
दाइ। अन्तिम एउटा दाइ, यो बाँझियो भन्ने छ नि, म त्यो के भने पुरा न्युज आएको छ नि, त्यो
छैन, केही पनि बाँचिएको छैन, सिम्पल सब छ।
विभिन्न न्युजहरू मूलधारका मिडियाबाट आएको भन्ने कुरा छ।
न्युजहरू भनेको नपत्याएको हुन्छ नि दाइ।
त्यो चिज अदालतमा हुनु पर्यो, अदालतले।
कहाँबाट आउनु भएको हजुर?
हजुर नमस्ते, हामी चाहिँ भरतपुर 3बाट।
भरतपुर 3बाट।
हजुर
आज रबि लामिछानेको लागि समर्थन गर्ने ठुलो माहौल बनिरहेको छ, के भन्नुहुन्छ रविको विषयमा?
हजुर। रवि दाईको विषयमा चाहिँ उहाँ निर्दोष हुनुहुन्छ। निर्दोष मान्छेलाई चाहिँ सजाय दिनु हुन्न भन्ने हाम्रो मान्यता हो। दोषी पत्ता लगाओस्, निर्दोषलाई छाडियोस्, त्यही हो हाम्रो।
आज 10 दिन भयो, तपाईँ हिजो अस्ति नै आउनु भएको थियो, आज मात्र आउनु भएको?
हिजो अस्ति पनि भन्नाले त्यति आउन त डेली नै आइएछ, तर के अरे अहिले चाहिँ अलि लङ टाइमसम्म बस्ने भने हिजो अस्ति अलिक बिजी थियौँ, त्यही भएर आउन त प्रत्येक दिन आएछ।
प्रत्येक दिन आइरहनु।
हजुर
के आज छुट्नुहुन्छ भनेर आउनु भएको हो कि?
हजुर, एकदमै 100% स्योर छौँ हामी त छुट्नुहुन्छ भनेर।
छतमा भन्नु न, छतमा।
लाइभ गरेर सकियो र?
यहाँ आएर उभिनु न यहाँ।
बेलुकासम्म रवि हाम्रो हातमा आउँछन्, बेलुकासम्म रवि हाम्रो हातमा आउँछन्। त्यसैले त जनताले रवि रवि भन्दै गीत गाउँछन्, त्यसैले त जनताले रवि रवि भन्दै गीत गाउँछन्। साँच्चीकै उहाँलाई खबर लाग्यो। त्यसैले त 3 दिनसम्म धुलोमा बसेर सायद उहाँले त्योभन्दा अगाडि अथवा योभन्दा अगाडि माइक समाउनु भएको थियो या थिएन, तर जेलभित्रबाट बाहिर निस्किसके पछाडिको उहाँको साहस, उहाँको पराक्रम अनि रवि दाईलाई भगवान बुद्ध मानेर पूजा गरेर आएको छ भन्ने कुराले हामी सबको मन छोएको छैन।
अर्को नि आयो क्या? आएको आइसक्यो।
त्यसो भए उहाँको लागि पनि मैले ताली मारिदिनु पर्ने हो। हामीसँग अधिवक्ता सुरक्षा रेग्मी सापकोटा पनि हुनुहुन्छ। उहाँ पनि मञ्चको पछाडि आएर बस्नु होला। केही समय पछाडि मैले यहाँलाई एनाउन्स गर्दैछु। त्योभन्दा अगाडि धातुको संयोजन गरेर प्रिया श्रेष्ठज्यूले एउटा विशाल समूह यो माझमा लिएर आउनुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीले स्वागत गरौँ। र यसो भन्दै अब भने मैले यो माइक हस्तान्तरण गर्न चाहन्छु। यो अभियान, यो शान्तिपूर्ण अभियानको सुरुवातदेखि अहिलेसम्म आफ्नो आवाजलाई बुलन्द गर्दै आएका एक प्रखर युवा शङ्कर तिवारी।
धन्यवाद आदरणीय उद्घोषकज्यू, तपाईँ तमाम न्यायका खातिर यहाँ यस पब्लिक सभामा, पब्लिक समारोहमा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको शङ्कर तिवारी अन्जान। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी धेरै समय दिन धेरै दिनदेखि एउटा न्यायको अभियानमा छौँ, न्यायको लडाइँमा छौँ, आवाजको लडाइँमा छौँ। त्यसैले रेगुलर रूपमा कति पनि नडगमगाई कुनै पनि पुलिस प्रशासनसँग नडराई भव्य रूपमा साथ दिनुहुने तपाईँ सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले हिजो मात्र माइकमा बोल्ने क्रममा भनेको थिएँ, तपाईँहरू कतिलाई याद छ, जति पनि साथीहरूलाई प्रशासनले गैर कानुनी रूपमा हिरासतमा राखेको छ, हामी सम्पूर्ण साथीहरूलाई छुटाउने व्यवस्था मिलाउँदैछौँ। मैले हिजो मात्र भनेको थिएँ, फलस्वरूप आज बेलुकासम्म सम्पूर्ण साथीहरू रिहा हुनुहुँदैछ। यो खुसीको खबर म तपाईँहरूमा राख्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो जनलहरले, यो भिडले यसरी प्रमाणित गर्छ कि रवि लामिछाने लगायतका साथीहरूलाई निर्दोष हुनुहुन्छ। सरकारले
हामी लाने भन्नु सिक्ने अलिअलि। तपाईँ कहाँबाट आउनुभएको तपाईँ?
म यहीँ हो,
आज दसौँ दिन दिनकै आउनुहुन्छ कि आज कति दिन आउनुभएको?
दिनकै हो म हजुर।
यो पोस्टर पनि राख्नु भएको छ होइन, यो कसले बनाएको यो पोस्टर चाहिँ?
यो सबै नेपालीहरूले हो।
यो बनाउने चाहिँ
सबै नेपाली हो
सबै नेपालीले।
हजुर, सबै नेपालीहरूले बनाएको,
सबै नेपाली त कहाँ छन् त? यहाँ छन् त।
सबै नेपाली छन्। नेपाली नभइकन यो सत्यको पक्षमा कोही आउँदैन कि।
ज्याकेट प्रेसको ज्याकेट।
2 मिनट बोल्ने गइहाल्ने, के काम छ अरे?
कार भिर्ने दुई तिनवटा लिएर आउँछु ल, मसँग कार्ड छ, भिर्ने लिएर आउँछु।
फेरि त्यसरी हुँदैन। हस्, thank you, छुट्नुहुन्छ।
रवि दाइ छुट्नुहुन्छ?
हस् thank you.